म चाहिँ प्रदेश अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानबाट यो न्यायिक समितिका पदाधिकारीहरूको दुई दिने क्षमता विकास प्रशिक्षण कार्यक्रमको संयोजक। म प्रदेश अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानबाट यो न्यायिक समितिहरूको पदाधिकारीहरूको दुई दिन क्षमता विकास प्रशिक्षण कार्यक्रमको संयोजक र यो कार्यक्रम चाहिँ विशेष गरेर हामीले वार्षिक रूपमै सञ्चालन गर्ने गरेका छौँ र वार्षिक स्वीकृत कार्यक्रम अनुसार चाहिँ हामीले यो विगतमा चैतमै गर्न खोजिए तापनि केही विविध हाम्रा प्राविधिक समस्याहरू र प्रशिक्षकहरूको समयको अभावले गर्दा अहिले चाहिँ हामीले यो बर्खा मासमा गरे तापनि अहिले उत्साहजनक रूपमा हाम्रो टेन्टेटिभ 100 जनाको चाहिँ कोशी प्रदेश भित्रका सम्पूर्ण पालिकाहरूबाट चाहिँ उपाध्यक्ष र न्यायिक समिति सदस्यहरू चाहिँ पाल्नु भएको छ र यसले चाहिँ एउटा एक किसिमको कोशी प्रदेशभित्रका चाहिँ न्यायिक समितिहरूले गरिरहेका कामप्रति र उहाँहरूका केही अप्ठ्यारापनहरूलाई चाहिँ निराकरण गर्न चाहिँ यो दुई दिने यो वर्कसप कार्यशालाले पक्कै पनि निकास गर्नेछ भन्ने पनि छ र यसको उद्देश्य पनि लगभग लगभग यही हो। एउटा एक किसिमको कोशी प्रदेशभित्र चाहिँ एकरूपता न्यायिक समितिको काममा र उहाँहरूले गरिरहेको कामको स्वरूपमा एकरूपता आओस् भन्ने यसको मेन उद्देश्य छ। र यो कार्यक्रमले चाहिँ एउटा न्यायिक समितिहरूको चाहिँ भेला भएर एक आपसमा चाहिँ कार्यप्रतिको काम गर्ने शैलीको चाहिँ गतिविधि साटासाट गर्ने पनि फोरमको रूपमा हामीले यसलाई लिएका छौँ र यसले पक्कै पनि भोलिका दिनमा कोशी प्रदेशको न्याय सम्पादनमा महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने लागेको छ।